Welcome साथीहरु, आज म तपाईहरुलाई पुनः मलायु भाषाको एकदमै प्रयोग हुने केही छोटो शब्दहरू र त्यहाँदेखि बोलिनु पर्ने शब्दहरू यस भिडियोमा म तपाईहरुलाई एकदमै सजिलो तरिकाले सिकाउने प्रयास गर्नेछु र भिडियोको अन्तिमसम्म रहनुहोला। र यदि तपाईहरुले अन्य मलायु भाषाहरु सिक्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा भिजिट गर्नुहोला र नयाँ हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब गरेर पनि साथ दिनुहोला। आज म एकदमै प्रयोग हुने शब्दहरूबाट निस्कि हुने वाक्यहरू चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। र पहिलो विशेष भनेको चाहिँ मलायु भाषामा धेरै प्रयोग हुने भनेको साया। सायाको अर्थ हुन्छ म आफै, तपाई आफैलाई मलायु भाषामा साया भन्ने गरिन्छ। र सायालाई जोडेर पुण्य, यदि तपाईले पुण्य थप्नुभयो भने मेरो हो भन्ने जनाउँछ। पुण्यले मलायु भाषामा मेरो हो भन्ने जनाउँछ। जस्तै साया पुण्य भन्ने बित्तिकै मेरो हो भन्ने तपाईले दाबी गरेको जस्तो बुझिन्छ। जस्तै यिनी साया पुण्य बराङ, यिनी भनेको यो भयो, साया भनेको मेरो र पुण्य भनेको को, मेरो सामान हो भन्ने बुझिन्छ। यिनी साया पुण्य बराङको अर्थ हुन्छ यो सामान मेरो हो। अथवा इतु बराङ साया, इतु बराङ साया भन्दा पनि त्यो सामान मेरो हो भन्दा हुन्छ। र यदि तपाईको नजिकै छ कुनै सामान, जस्तै यो सामान मेरो हो भन्नु पर्दा तपाईले यिनी साया पुण्य भन्नुपर्ने हुन्छ। अर्को दोस्रो नम्बरमा हामी सिक्नेछौँ दिया। दियाको अर्थ हुन्छ ऊ अथवा उनी। ऊ अथवा उनी भनेको दियाले जनाउँछ र दियादेखि पनि तपाईले दिया पुण्य भन्यो भने तपाईले चाहिँ कसैलाई उसको सामान हो भनेर भन्दै हुनुहुन्छ। दिया इतु बराङ दिया पुण्य अथवा इतु बराङ दिया पुण्य भनेको त्यो सामान उसको हो र इतु किर्ता दिया पुण्य भनेको त्यो गाडी उसको हो। यसरी पुण्यको प्रयोग हुन्छ, उसको अथवा को भन्ने पुण्यले जनाउँछ। जस्तै किर्ता भनेको गाडी भइहाल्यो र दिया ऊ अथवा उनी भन्ने जनाउँछ र उसको गाडी हो भन्दा दिया पुण्य थप्ने बित्तिकै उसको भन्ने बुझिन्छ। र कुनै ठाउँमा चाहिँ, कुनै ठाउँमा भन्दा पनि विशेष गरी फरेनर बङ्गलादेशी नागरिकहरूले चाहिँ मियाको प्रयोग गर्छ। यो मिया चाहिँ खासै मलेसियामा प्रयोग नगर्दा हुन्छ। मिया भनेको तेल हो, तर दिया मिया जस्तै को को ठाउँमा पनि दिया मिया भनेर नि प्रयोग हुन्छ। त्यो चाहिँ यहाँको मान्छेहरूले चाहिँ अलिकति बुझ्न गाह्रो भन्दा बुझ्नु त बुझ्छ, तर त्यो चाहिँ यहाँको भाषा होइन। दिया मिया भन्ने चाहिँ मिल्दैन। दिया पुण्य, साया पुण्य मिल्यो, साया मिया दिया मिया यस्तो चाहिँ त्यो चाहिँ मिल्दैन। र अर्को कुरा भनेको उनीहरू भन्दा मलायु भाषामा मेरेका भनिन्छ। उनीहरूलाई मलायु भाषामा मेरेका भनिन्छ। मेरेकाको अर्थ हुन्छ उनीहरू। र हामीले जस्तै यहाँको अब मेरेकादेखि आउने जस्तै मेरेका सुडा कुलवार भन्यो भने उनीहरू बाहिर गइसक्यो अथवा मेरेका सुडा बले उनीहरू फिर्ता गइसक्यो। यसरी चाहिँ तपाईहरुले सुडा बले भनेको, सुडा भनेको सकिनु, बले भनेको फिर्ता। र यसरी तपाईहरुले चाहिँ मलायु भाषा बुझ्ने प्रयास गर्नुहोला र मैले बुझेको जति म तपाईहरुलाई सेयर गर्नेछु। र अर्को कुरा भनेको कित्ता अथवा कामु भन्ने गरिन्छ। त्यसको अर्थ हुन्छ हामी अथवा हामीहरू अथवा हाम्रो। र हाम्रो मतलब कुनै सामान चाहिँ जस्तै यो सामान हाम्रो हो भन्नुपर्दा चाहिँ किता पुण्य भन्नुपर्ने हुन्छ। यिनी बराङ किता पुण्य, यिनी बराङ किता पुण्य। यसरी चाहिँ तपाईहरुले मेरो अथवा हाम्रो भनेर दाबी गर्न सक्नुहुनेछ। र अर्को कुरा भनेको किता।
हामी, हाम्रो, हामीहरूको भन्ने किताले जनाउँछ र कामी पनि भन्ने गरिन्छ। कुनै कुनै ठाउँमा ठाउँ विशेष हुन्छ, कामी पनि भन्न सकिन्छ, तर विशेष गरी चाहिँ किताको नै प्रयोग हुन्छ। र अर्को कुरा सबैभन्दा धेरै मलेसियामा बुझ्नुपर्ने चाहिँ कानान भनेको दाहिने, दाहिनेलाई मलायु भाषामा जहिले कनान भन्ने गरिन्छ। कनान भन्ने बित्तिकै दाहिने, जस्तै कनान हेर अथवा दाहिने हेर भन्दा टेङ्गो कनान, टेङ्गो भनेको हेर्नु, कनान भनेको दाहिने, यसलाई मलायु भाषामा कनान भनिन्छ। र टेङ्गो कनान अथवा पिगी कनान भन्यो भने दाहिने जानु भन्ने बुझिन्छ। पिगी जानु र कनान दाहिने, पिगी कनान दाहिने जानु। अर्को कुरा पिगी किरी भनेको देब्रेपट्टि जानु, देब्रेपट्टि जानु अथवा पुसिङ किरी भन्यो भने देब्रेपट्टि घुम्नु। यसरी चाहिँ तपाईहरुले यो कनान र कनान भनेको जहिल्यै राइट हात र किरी भनेको लेफ्ट हात, यो चाहिँ तपाईहरु नझुकिनु होला। कनान किरी र किरीपट्टि जाऊ भन्यो भने पिगी किरी र यता राइटपट्टि जाऊ भन्यो भने पिगी कनान। यसरी तपाईहरुले यो पनि एउटा अत्यन्तै प्रयोग हुने हो। र अर्को विशेष कुरा भनेको तपाईहरुले जलान, जलान भनेको चाहिँ यहाँ दुई किसिमले बुझ्न सकिन्छ। एउटा बाटोलाई पनि मलायु भाषामा जलान भनिन्छ भने हिँड्नुलाई पनि मलायु भाषामा जलान भन्ने गरिन्छ। हिँड्नु र बाटो दुईटैलाई जलान भनिन्छ, तर यो समय सन्दर्भिक फरक पर्छ। जस्तै यिनी जलान माना भन्यो भने यो बाटो कहाँ हो भन्ने बुझिन्छ र जलान यो जलान ला स्करङ भन्यो भने तिमी अहिले जाऊ, अथवा विशेष गरी चाहिँ आवालाई मलायु भाषा सर्टकटमा यु धेरै ठाउँमा चाहिँ प्राय यु प्रयोग हुन्छ र अफिसियल क्षेत्रहरूमा चाहिँ आवा अथवा अन्डा भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै जलान जलान भन्यो भने हिँड्नु भन्ने बुझिन्छ र जलान मात्रै भन्यो भने बाटो भन्ने बुझ्नुपर्ने हुन्छ। तपाईहरुले कसैले तपाईहरुलाई जलान जलान भन्यो भने हिँड्नु जानु भन्ने नै बुझ्नुपर्छ र कुनै ठाउँमा पिगी पनि भन्ने गरिन्छ। पिगी जलान यिनीहरूले चाहिँ जाऊ भन्ने जनाउँछ, जाऊ जानु भन्ने जनाउँछ। मलायु भाषामा एकछिन भन्नुपर्दा सेभेन्तर अथवा सिकिजाप दुईले भनिन्छ। जस्तै टुङ्गु सिकिजाप पनि भन्न सकिन्छ र टुङ्गु सेभेन्तर पनि भन्न सकिन्छ। दुईटैको अर्थ हुन्छ तर एकछिन पर्खिनु, सेभेन्तरले नै पर्खिनु भन्ने बुझिन्छ र सिकिजापले पनि एकैछिन भन्ने बुझिन्छ, तर पर्खिनु नै भन्ने जनाउँछ। अथवा केही काम गर्नु छ भनेपछि तपाईले सिकिजाप कसैले अथवा तपाईलाई केही सामान माग्नुभयो भनेपछि त्यो सामान लिएर आऊ भन्दा मलायु भाषामा इतो बाराङ बावा सिनी कसैले भन्यो भने ओके सिकिजाप मात्रै भन्यो भने हुन्छ, एकछिनमा ल्याउँछु भन्ने नै जनाउँछ। त्यसैले तपाईहरुले यो भाषाहरू अत्यन्तै महत्त्वपूर्णले तरिकाले बुझ्ने कोसिस गर्नुहोला र धेरै कुराहरू यहाँ सिक्नु पर्दैन, हामी केही समयको लागि मात्रै हो, थोरै समय काम गरेर हामी फर्किने हो। तर नर्मल्ली जति बुझेको त्यति नै राम्रो हो, तर बुझ्नै केही आउँदैन भने चाहिँ नर्मल भाषाहरू चाहिँ तपाईहरुले सिक्नुपर्ने हुन्छ। र आजलाई भिडियो धेरै लामो भइसक्यो साथीहरू, पुनः अर्को पटक फेरि आउनेछु। कृपया भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।